सिक्लेस पार्चे समाज यूकेको वार्षिक भेटघाट तथा समर बीबीक्यू कार्यक्रम 18 जुलाई 2026 शनिबारका दिन फार्नबोरो स्थित सामल कोडी स्कुलमा भव्यताका साथ सम्पन्न भएको छ। समाजका अध्यक्ष टंक मार्टिन गुरुङको अध्यक्षतामा कार्यक्रम भएको हो। अध्यक्ष गुरुङ सहित प्रमुख अतिथि वयोवृद्ध ज्येष्ठ सदस्य टौकुमारी गुरुङ, संरक्षक नन्दजङ गुरुङ र फर्स्ट लेडी रिता गुरुङले संयुक्त रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गरेका थिए। कार्यक्रममा सिक्लेस पार्चे समाज युके निवर्तमान अध्यक्ष जित गुरुङको भान्जी मृगौला रोगबाट पीडित उर्मिला गुरुङको उपचारका लागि समाजले संकलन गरेको 13,200 पाउन्ड करिब 27 लाख नेपाली रुपैयाँको चेक हस्तान्तरण गरियो। उक्त सहयोगका लागि जित गुरुङले समाजलाई धन्यवाद दिएका थिए। कार्यक्रममा नवनिर्वाचित काउन्सिलर उत्तर बहादुर गुरुङ र उनकी धर्मपत्नीलाई फेटा, पछ्यौरी र फूलले सम्मान गरिएको थियो। सम्मानपछि काउन्सिलर गुरुङले सम्मानका लागि समाजलाई धन्यवाद दिएका थिए। यस्तै विशेष अतिथिका रूपमा बेल्जियमबाट आएका तमु समाज बेल्जियमका निवर्तमान अध्यक्ष एवं नेपाल जनजाति महासंघ बेल्जियमका उपाध्यक्ष ओमराज गुरुङ र सिक्लेस पार्चे कल्याण कोष बेल्जियमका महासचिव टीका गुरुङलाई समाजले फेटा, पछ्यौरी र फूलले सम्मान गरिएको थियो। औपचारिक सत्रमा उपाध्यक्ष लालबहादुर गुरुङले स्वागत मन्तव्य राखेका थिए भने सहसचिव चित्र प्रसाद गुरुङले स्वास्थ्य तथा सुरक्षा सम्बन्धी जानकारी गराउँदै कार्यक्रमको सञ्चालन गरेका थिए। सांस्कृतिक पक्ष कार्यक्रमको अर्को आकर्षण बनेको थियो। चेतन प्रदीप गुरुङले सञ्चालन गरेको सांस्कृतिक कार्यक्रममा नेपालबाट आएकी चर्चित गायिका प्रिया गुरुङले आफ्ना गीतहरू प्रस्तुत गरिन्। स्थानीय कलाकार तथा गाउँका चेलीबेटीहरूले पनि विभिन्न नृत्यहरू प्रस्तुत गरेर सहभागीहरूलाई मनोरञ्जन दिए। डीजे दिपेश गुरुङले सांगीतिक माहौललाई अझ तताएका थिए। कार्यक्रममा तमु पेलु संघ युकेका अध्यक्ष क्याप्टेन डेम बहादुर गुरुङ र उनकी धर्मपत्नी, तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङ, आमा समूहकी अध्यक्ष कमला देवी गुरुङ, तमुधी युकेका उपाध्यक्ष कमल गुरुङ, तमु फोरम युकेका डाइरेक्टर क्याप्टेन राजु गुरुङ, याङजाकोट समाज युकेका अध्यक्ष वर्तमान गुरुङ, तमुधी युकेका संस्थापक अध्यक्ष मिन प्रसाद गुरुङ, गोर्खा मिडियाका प्रबन्ध निर्देशक मिलन तमु लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा तमु पेलु संघ युकेका अध्यक्ष क्याप्टेन डेमबहादुर गुरुङ र तमुधी युकेका अध्यक्ष जुम्काजी गुरुङले शुभकामना मन्तव्य राखेका थिए। यस अवसरमा समाजले भर्खरै विवाह बन्धनमा बाँधिएका नयाँ दम्पतिहरू र शैक्षिक क्षेत्रमा सफलता हासिल गरेका, ग्रेजुएसन गरेकाहरूलाई पनि बधाई तथा सम्मान गरिएको थियो। कार्यक्रममा सिक्लेस पार्चे समाज युकेका नवनिर्वाचित अध्यक्ष टंक मार्टिन गुरुङ र फर्स्ट लेडी रिता गुरुङलाई संरक्षक नन्दजङ गुरुङ र उनकी धर्मपत्नीले फेटा र पछ्यौरीले सम्मान गरेका थिए। कार्यक्रममा सहभागीहरूका लागि स्वादिष्ट भोजनको व्यवस्था गोर्खा प्यालेस रेस्टुरेन्टका सञ्चालक एवं एनआरएनए युकेका पूर्व अध्यक्ष सूर्य गुरुङले गरेका थिए। अन्त्यमा अध्यक्ष टंक मार्टिन गुरुङले सबै प्रायोजक, अतिथि र स्वयंसेवकहरूलाई धन्यवाद दिँदै आगामी वर्ष फेरि भेट्ने बाचाका साथ कार्यक्रमको समापन गरेका थिए।
सिक्लेस मान पार्यो। That's the end of my Nepali, I'm afraid. But I'm so happy to be here with you all. It's a beautiful place, and I retire soon. I'd love to come and live here. I think it's so beautiful. Everyone's so lovely, friendly, and welcoming. It's an honor and a privilege to be here with you all. Thank you. Dhanyabad.
अरे ल, हाम्रो गोर्खा मिडियाको प्रबन्ध निर्देशक आइपुगेछ।
अब यो नवविवाहितको जोडीको सिलसिला सकिएको छ। हुन त थुप्रै थियो, तर उहाँहरूको हामीले नाम लिन सकेनौँ।
जीएम ढिलो हुँदैछ है। अब हामी त जाने बेला हो।
यसै क्रममा हाम्रो हाल युकेमा आएर उच्च शिक्षा हासिल गर्नको लागि आएको हाम्रो समाजको अनिसा गुरुङ, हरपथर अनिसा गुरुङ।
त्यसै क्रममा ल के अरे नानी नआएको गोर्खा मिडियाका प्रबन्धक मिलन तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु र उहाँको शैक्षिक यात्राको हार्दिक शुभकामना दिँदै अनुरोध गर्न चाहेँ। प्लिज कन्जुसाइ नगरिकन ताली बजाइदिनु होला। उहाँ चाहिँ हालै मे 2026मा वेलिङटन अल्डरसटको वडाको काउन्सिलरमा नियुक्त हुनुभएको हो। खुसी लाग्छ आजभोलि हाम्रो नेपालीहरू पनि।
सम्पूर्ण उपस्थित मान्यजनहरू, दिदीबहिनी, दाजुभाइ, भान्जा भान्जी, छोराछोरी सबैमा न्यानो अभिवादन। मैले चाहिँ अलिकति कार्यक्रमलाई नै बिचमा राखेर दुई शब्द गर्ने विचार गरेँ। तपाईँहरूले अन्यथा नलिदिनु होला। विशेष गरेर म वेलिङटन वार्डबाट लेबर पार्टीबाट म चाहिँ काउन्सिलरमा इलेक्टेड भएको छु। म भएको हुँ भनेर म तपाईँहरूलाई यो घमण्ड देखाउँदिनँ कि मेरो मुख्य उद्देश्य भनेको के हो भने हामी जस्तो एउटा गाउँमा पढेको व्यक्तिले पनि युकेमा आएर एउटा राजनीतिको एउटा बाटो अथवा एउटा काउन्सिलरको पद लिन सक्छ भने अनि हाम्रो यङ जति पनि यहाँ अहिले हाम्रो नानीहरू बाबुहरू हुनुहुन्छ, तपाईँहरूको लागि नै हो। तपाईँहरूले चाहिँ अब आउने यो कुनै पनि समयमा आफूले अब राजनीतिको अलिकति एउटा बाटो पनि लिनुपर्छ भन्ने मेरो मुख्य उद्देश्यले गर्दाखेरि मैले छोटोमा दुई शब्द कुराहरू राख्न खोजेको हुँ। र विशेष गरेर अब जति पनि भान्जा भान्जीहरू, छोराछोरी, नाति नातिनीहरूले चाहिँ केही न केही गर्नुपर्छ है भनेर बाटो देखाउन आएको मात्रै हो। म चाहिँ त्यहाँ 4-5 वर्ष काउन्सिलर भएर मेयर पदै खान्छु भन्ने मेरो उद्देश्य चाहिँ होइन। म यो बाटै देखाउनेको क्रममा थुप्रै कुराहरू मैले गरिरहेको छु। तमुदीको घर मोर्गेज अफ गर्दाखेरि मेरो एक वचनलाई स्वीकारेर मोर्गेजमा 20-25 हजार पैसा पाउन्ड एकैचोटि हाल्ने व्यक्ति पनि यही सिक्लेस पार्टीको व्यक्ति हुनुहुन्छ। मेरो साडु भाइ कोटप्रसाद गुरुङ एक वचनमा तमुदीको मोर्गेजलाई मोर्गेज अफ गर्ने व्यक्ति उहाँ हुनुहुन्छ। र यसै सन्दर्भमा जोड्दै जाँदाखेरि मैले सिक्लेस गाउँलाई एकदमै ऐतिहासिक गाउँ भनेर मैले पहिल्यैदेखि भन्दै आउँदै गरेको छु। अझै पनि यहाँका व्यक्तिहरू, यहाँका जति पनि नानीहरू, चेलीहरू सबै हुनुहुन्छ, तपाईँहरू साह्रै भाग्यमानी हुनुहुन्छ। सिक्लेस गाउँ भन्दाखेरि हामीले एकदमै गर्व गर्नुपर्छ। सानो कुरा यही नै अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद उहाँको छोटो र मिठो वक्तव्यको लागि। यसै क्रममा क्रिस्टल प्रपर्टी सोल्युसन एन्ड सोल्युसनका प्रमोद अनि मिलन गुरुङ प्लिज स्टेजमा आइदिनु होला। उहाँहरूले चाहिँ हाम्रो यो टिकटको स्पोन्सर हरेक वर्ष गर्दै गर्नुहुन्छ। Thank you तपाईँहरूलाई। प्रमोद। मोर्गेज अनि प्रोडक्सन एकाउन्ट सेल्स अनि लेटिङ एजेन्सी छ, which is हाम्रो अल्डरसटमा। Pramod as a CEO, chief executive officer अनि मिलन म्यानेजिङ डाइरेक्टर, उहाँहरूलाई दुवैलाई उहाँहरूको प्लिज हेर्दै गर्नु होला। That including उहाँहरूको कन्ट्याक्ट नम्बर पनि छ। तपाईँहरूलाई कसैलाई मोर्गेजको सम्बन्धी या घर भाडामा राख्नु परेको खण्डमा।
अलिकति लेभल अप गरेर राम्रो सर्भिसेस डेलिभर गर्न सकियो र पाउने कन्ज्युमरले पनि त्यस्तै खाले।
स्याबास मिलन, thanks for your few words. चाहिँ हामीले 13,225 पाउन्ड उठाउन समर्थ भएका छौँ।
धन्यवाद।
कार्यक्रम सञ्चालक उपसचिवज्यू, यो एकदमै भावुक बनाउने कार्यक्रम यहाँ हुँदैछ। म केही त्यो बेलाको केही छोटो क्षणहरू तपाईँहरूसँग बाँड्न चाहेँ। नेपालबाट मेरो भान्जी उच्च शिक्षा हासिल गर्नको लागि बेलायत आएकी थिए। कुनै सिम्टम उसलाई दुख बिमार केही पनि भएको थिएन। एक्कासी 11 दिनको खोकी, त्यो खोकी लगाइरहने बेलामा हात खुट्टा सुन्निएपछि मैले तुरन्त इमर्जेन्सी लिएर जाँदाखेरि त्यसको भोलिपल्ट बिहान दुइटै किडनी फेल। नतिजा त्यो आएपछि त्यो बेलाको क्षण मैले एउटा आकाशै बोकेको जस्तो लागेको थियो। त्यो क्रममा मेरा अभिभावकहरू, मेरो सिक्लेस पार्चे समाजका मेरा अभिभावकहरू, मेरो सहयोगीहरू, उहाँहरूले धेरै सल्लाह सुझाव मद्दत दिनुभएको थियो। भाग्यवश मृगौला बिग्रिएको अथवा किडनी फेल भएको 2 महिना 12 दिनमा मेरो भान्जीले फेरि किडनी ट्रान्सप्लान्ट गर्ने गरी के अरे मौका पाइहाल्यो। डक्टरहरू पनि छक्कै परेको थियो त्यो बेलामा। किडनी ट्रान्सप्लान्ट गरिसकेपछि डक्टरको पहिलो शब्द मलाई, "She hit the jackpot, she hit the jackpot." सायदै कसैको भएको थिएन होला 2 महिना 12 दिनमा रिपोर्ट आएको 2 महिना 12 दिनमा। आज भान्जी आउने एकदमै चाहना गरेकी थिएँ। म अरूलाई पनि हौसला दिन्छु, म त्यहाँ गएर मेरो गाउँले आफन्तहरूले, मेरो अभिभावकहरूले, मेरो बाजेहरूले, बज्यैहरूले त्यति दुःख गरेपछि म आफै गएर म दुई शब्द बोल्छु भनेकी थिएँ। फेरि अचानक अस्तिको दिनमा मात्रै त्यो फलोअप चेकअप गर्दाखेरि अलिकति इम्युन सिस्टम अलिकति पाचन प्रणाली अलिकति कमजोर भएको हुनाले डक्टरले फेरि 2 हप्ता जति मास र यो घामको किरणमा प्रत्यक्ष नबस्नु भन्ने सुझाव दिएको हुनाले भान्जी आज आउन सकेन। On behalf of my भान्जी उर्मिला गुरुङ, जो जतिले जे जति सहयोग गर्नुभएको छ, यो सायदै बिर्सौँला। यो रकम मात्र होइन, यो तपाईँहरूको माया हो, यो तपाईँहरूको ममता हो, आफन्तप्रति दर्शाएको विश्वास हो भनेर मैले बुझेको छु। भन्दै म सम्पूर्ण आर्थिक सहयोग गर्नुहुने आर्थिक सहयोगदाताहरूलाई भान्जीको तर्फबाट, म मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, धन्यवाद।
यसै क्रममा अब को संयोजक यहाँ सबैलाई कन्जुसाइ नगर्नुहोस्। उहाँलाई एकपटक यो कार्यक्रमलाई अझ फर्मल्ली अब हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। त्यसर्थ हाम्रो केही हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको अतिथिहरूबाट हाम्रो लागि केही।
Thank you very much कार्यक्रमका सञ्चालक भाइलाई। आज सिक्लेस पार्चे कम्युनिटीको भेटघाट तथा बार्बेक्यूको एउटा प्रोग्राममा यहाँ अध्यक्ष गरिरहनुहुने टङ्का मार्टिन भाइ अनि हाम्रो प्रमुख अतिथि दिदी र पाल्नुहुने हाम्रो प्रिय नानी कलाकार तथा सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई म डेमबहादुर योजा तमुको तर्फबाट तथा तमु पेलु सङ्घको तर्फबाट म फ्योफुला नमस्कार गर्न चाहन्छु। आज छोटोमा मात्रै म भन्न चाहन्छु कि अब यहाँ भेटघाटमा गफसफ गर्नु धेरै छ, त्यसले गर्दाखेरि सबभन्दा पहिला दुई शब्द बोल्नलाई यहाँले समय दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिक्लेस म दुई पटक पुगेँ। नाम सिक्लेस चाहिँ अङ्ग्रेजीमा सिकलेस भन्छ, कम्ती बिमार हुने ठाउँ गाउँ, किनभने एकदमै सुन्दर गाउँ, हिमालको नजिक, हाम्रो खोला सोधरको नजिक र सम्पूर्ण गाउँ तमुहरूको सांस्कृतिक थलो। यहाँ अहिले हाम्रो पूर्व अध्यक्ष सिक्लेस पार्टीकै अध्यक्ष तथा हाम्रो प्रोजेक्ट चिबा जित कोम्जे तमुज्यू यहीँ हुनुहुन्छ। आजसम्म
धन्यवाद कार्यक्रम सञ्चालक चिकल भाइलाई। आजका यस सभाका सभाध्यक्ष टङ्क मार्टिन भाइ, प्रमुख अतिथि हाम्रो तमु पेलु सङ्घका अध्यक्ष आदरणीय दाई क्याप्टेन डेमबहादुर गुरुङ, साथै भाउजू तमु फोरम युकेका अध्यक्ष डाइरेक्टर क्याप्टेन राजीव गुरुङ, साथै भक्कसी हाम्रो वेलिङटन वार्ड नवनियुक्ति काउन्सिलर हाम्रो बुद्ध दाई प्लस बहिनी, यस हाम्रो तमुदी युकेका संस्थापक अध्यक्ष, तमु पेलु सङ्घका संस्थापक अध्यक्ष, अनि हाम्रो तमुदी युकेका पूर्व अध्यक्ष तथा यस चिउली पार्चे तमु समाजका प्याट्रन मेरो आउ नन्दजङ गुरुङ र मेरो कान्छी बहिनी, अनि हाम्रो एकमात्र तमु पत्रकार गोर्खा मिडिया मिलन गुरुङ र भर्खरै मात्र नेपालबाट दोस्रो पटक आउन सफल भएका, त्यही पनि हाम्रो गोर्खा मिडियाको निमन्त्रणा आउन सफल भएका हाम्रो एकदम भर्सटाइल गायिका हाम्रो प्रिया गुरुङ, साथै सम्पूर्ण यस चिउली पार्चेका दाजुभाइ दिदीबहिनीहरू, सल्लाहकारज्यूहरू, मैले नाम लिन छुटाएँ भने गाली नमान्नुहोस्। मेरो धर्मपत्नी युकेका प्रथम लेडिज, साथै आमा अध्यक्ष र मेरो उपाध्यक्ष कमल गुरुङज्यू लगायत सम्पूर्णमा म तमुदी युकेका अध्यक्ष जुनकाजी गुरुङको हार्दिक नमन गर्न चाहन्छु। तमुदी युके यी दुई संस्था हाम्रा संस्थाहरू हुन्। तमु पेलु सङ्घ एउटा धर्म, संस्कार, संस्कृति साथै समाजसेवी पनि छन्। यो हाम्रो तमु पेलु सङ्घले के गर्छ के गर्दैन भन्ने हजुरहरूलाई सर्वविदितै छ। त्यसको विषयमा म गहिरिएर जाँदैन, किनभने तमु पेलु सङ्घ भनेको एउटा भाषा, संस्कार, संस्कृति हाम्रो पच्चु क्याब्री बोम्पो लमको।
अध्यक्षता गरिरहनुहुने अध्यक्ष मेरो प्यारो भाइ टङ्क मार्टिन गुरुङ र फर्स्ट लेडी भाइको धर्मपत्नी मेरो बुहारी रिता गुरुङ, आज यस कार्यक्रमको प्रमुख आतिथ्य गरिरहनुहुने हाम्रो वयोवृद्ध फुपू टेकु गुरुङ, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका, विशेष गरेर आफ्नो व्यस्तताका बावजुद असाध्यै भर्सटाइल समाजहरू युकेको, विशेष गरेर तमोधी युकेको अध्यक्षज्यू, मेरो अत्यन्तै मित्र, प्यारो साथी, स्कुलदेखि सँगै पढेको, सधैँ मलाई खाजा खुवाउन घर लानुहुन्थ्यो। आज जस्तो लाग्छ, तर 40 वर्ष कटिसके रहेछ। र उहाँको धर्मपत्नी बहिनी कमलादेवी तमोधी युकेको आमा समूहको अध्यक्ष पनि हुनुहुन्छ र उहाँ भर्खरै मात्र बेलायतमा असाध्यै popular Race for Life, cancer पीडितहरूको लागि रिसर्चको क्रममा बेलायतमा जुन यो किसिमको रेस हुन्छ, त्यसमा तमुधीको आमा समूहलाई सहभागी बनाएर र धेरै पैसा रकम उठाएर यहाँ हाम्रो कार्यक्रममा सहभागी हुनुभएको छ र उहाँलाई धेरै धेरै बधाई अनि धन्यवाद पनि भन्न चाहन्छु बहिनीलाई। अनि त्यस्तै प्रकारले असाध्यै हाम्रो धर्म संस्कार संस्कृतिलाई जोगाउन असाध्यै क्रियाशील संस्था हाम्रो तमु पेल्हु सङ्घ युकेको आदरणीय अध्यक्षज्यू क्याप्टन डेमबहादुर योजा तमु र उहाँको श्रीमती धर्मपत्नी दिदी, अनि हाम्रो तमु फोरम, तमुहरूको भाषा, संस्कार, संस्कृति सबैलाई समेटेर एकमुष्टमा किताबमा परिवर्तन गर्नको लागि अहोरात्र खटिनु भएको हाम्रो तमु फोरमको प्रबन्ध निर्देशक डाइरेक्टर हाम्रो क्याप्टन राजु लेम तमु, हाम्रो भर्खरै मात्र गत मेमा अल्डरसोटको वेलिङटन वार्डबाट अघि भर्खरै उहाँले आफ्नो भनाइ पनि छोटो राखेर जानुभयो। आदरणीय हाम्रो फ्राइडे ग्रुपको एकदमै सिनियर मेम्बर, फ्राइडे ग्रुप भन्दाखेरि सायद कसैले नबुझ्ला, हाम्रो एउटा फ्राइडे टिम छ, जुन चाहिँ टिममा हामी सधैँ शुक्रबार बेलुका यसो काम सकेर आएपछि हामी यसो खानपिन सँगै खाने एउटा ग्रुप छ। त्यो ग्रुपको हाम्रो सबैभन्दा सिनियर दाई हुनुहुन्छ काउन्सिलर उत्तर बहादुर गुरुङ दाई, उपाध्यक्ष, वर्तमान उपाध्यक्ष चाइना ओरिएन्टल युकेको प्रबन्ध निर्देशक, हाम्रो सिक्लेस पार्चेलाई असाध्यै माया गर्नुहुने, सधैँ पैसा पर्दैन पर्दैन भन्दाखेरि होइन म पैसा दिन्छु पैसा दिन्छु भनेर आउनुहुन्छ। उहाँ आज विशेष गेस्टको रूपमा हामीले उहाँलाई निमन्त्रणा गरेका थियौँ, उहाँ आउनु भएको छ। त्यस्तै प्रकारले हाम्रो भर्खरै मात्र फेरि हिजो मात्र आइपुग्नु भएको हाम्रो सबैको परिचित एकदमै भर्सटाइल गायिका हाम्रो प्रिय बहिनी फेरि आज हामीलाई मनोरञ्जन दिलाउनुको लागि यहाँ आइपुग्नु भएको छ। उहाँलाई पनि स्वागत। र हाम्रो अघि तमोधी युकेको अध्यक्षज्यूले भन्नुभएको जस्तो उहाँको भनाइलाई सापट्टि गर्दै तमुहरूको एक मात्र पत्रकार हाम्रो युकेमा हाम्रो गोर्खा मिडियाको प्रबन्ध निर्देशक श्री मिलन गुरुङज्यू र हाम्रो तमु पेल्हु सङ्घको संस्थापक अध्यक्षज्यू श्री अशोक गुरुङ।
खता लगाइदिन हाम्रो समाजका अध्यक्ष टङ्क मार्टिनज्यूलाई म स्टेजमा निम्ताउन चाहेँ। यो डुङ्गा रेस्टुरेन्ट पनि हाम्रो one of the Nepali authentic खाना पस्काउने एउटा रेस्टुरेन्ट हो। हुन त अफिसियल्ली यो ओपन नभइसके तापनि यसको परिचर्चा र उस अलरेडी निकै नाम बटुलिसकेको छ। त्यसर्थ भाइ बाबुको
भेरी वार्म welcome हाम्रो युकेमा अनि तपाईँको आफ्नै समाजमा है। ल फेरि अब पहिले अब पछि नाचौँ होला, आज मौका भएन, हामी त दुई तिनवटा प्रोग्राम हिँड्नुपर्छ, यस्तो छ। आएको रहेछ, ल welcome छ फेरि है।
लागि हाम्रो होस् र सधैँ हामीलाई सहयोग गर्न सकोस् भन्दै बाबुले यसपालि 200 रुपियाँ, त्यसको लागि बाबुलाई धन्यवाद, विजय बाबुलाई। 150 आएको सूचना प्रवाह गर्न चाहे। त्यस्तै हाम्रो भन्दै तपाईँहरूबाट म बिदा हुन चाहेँ। Have a good night, have a शुभरात्रि, अनि पछि भेट्दै गरौँला। हस्, धन्यवाद।
तान अनि मेरो आफन्तजनहरूले प्रदीप भनेर चिन्नुहुने सम्पूर्ण मेरो आफन्तजन परिवारहरूमा अफिसियली आफ्नो साइनो अनुसारको सम्मान गरे। म बाटोमा यसो पास हुँदा भने चाहिँ म यो मञ्चमा चाहिँ एक्लै हुँदाखेरि चाहिँ यहीँबाट चाहिँ जेन्युन, किनकि वन्स इन अ वाइल भेट्ने कुरो हो यो इभेन्टमा। सबैको आफ्नो व्यस्तता हुन्छ, रेस्पोन्सिबिलिटिजहरू छ होइन, सो घरिघरि भेट्ने कुरा चाहिँ हुँदैन। सो यो मनोरञ्जन दिइराख्ने बेलामा चाहिँ यसो भेटघाट पनि गरौँला, कुरा साटासाट गरौँला। म चाहिँ यो प्रोग्राम चाहिँ मेरो आफ्नै बहिनीहरूबाट चाहिँ सुरुवात गर्न चाहन्छु। Guys, if you ready, Christina, Jess अनि मेरो सानो क्रिस्टिना बहिनी, उहाँहरूको यो क्लोजिङ गरिदिन रिक्वेस्ट गर्छु। So if you are interested, यदि तपाईँ नाच्नु मन छ भने त्योभन्दा अगाडि मलाई खबर दिनुहोस्। त्यति भन्दै एगेन वान मोर टाइम, मैले पर्फर्मेन्सको बिच बिचमा यसो हेर्दै थिएँ, तपाईँहरू लट्ठ परेर होला ताली बजाउन बिर्सिनु भएको, तर ताली बजाइदिनु भयो भने चाहिँ नाच्नेहरूलाई पनि बेसरी जाँगर आउँछ। मैले पोखरामा पनि एभ्री टाइम I go यता प्रोग्रामहरू हेर्न जाँदा उहाँको नाम सुनिरहेको छु। I think you have done the same. निकै पपुलर हुनुहुन्छ आजकल, यति मिठो छ उहाँको voice. Without any delay, I would like to invite हाम्रो आफ्नै प्रिया गुरुङलाई with her choice of song. Ready हुँदै गर्नु पर्ने भएको छ। अगेन, नाच्नु मन छ भने आउनुहोस् है। हामी चाहिँ ब्याक अर्को वर्ष
धन्यवाद गोर्खा मिडियाका प्रबन्ध निर्देशक आदरणीय मिलन तमुज्यूलाई।
सप्लाई गरेकोमा उहाँलाई धन्यवाद। हाम्रो श्री हाम्रो कोष उपाध्यक्षज्यू 5 केस सफ्ट ड्रिङ्क्स र दुईवटा कोटो विस्कीको लागि पनि धन्यवाद।
तपाईँको यो जुन गोर्खा मिडियामा चाहिँ यसरी एक दुई शब्द बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यो सिक्लेस पार्चे समाज युकेको ग्रीष्मकालीन भेटघाटमा चाहिँ उपस्थित हुनुभएका
त्यस्तै हाम्रो इन्द्रेश धर्माखण्डको इन्द्रेशबाट एक केस बियर, उहाँलाई पनि धन्यवाद।
तमुदी युकेका अध्यक्ष आदरणीय जुमकाजी गुरुङज्यू, त्यसै गरी उहाँका धर्मपत्नी तमुदी युकेकी आमा समूहकी अध्यक्ष आदरणीय कमला गुरुङज्यू, त्यसै गरी तमु पेलोसुङ युकेका अध्यक्ष आदरणीय क्याप्टेन डेमबहादुर गुरुङज्यू र उहाँको धर्मपत्नी, त्यसै गरी तमुदी युकेका उपाध्यक्ष तथा China oriental Aldershot र Beijing स्टोकका प्रबन्ध निर्देशक आदरणीय कमल गुरुङज्यू, त्यसै गरी हाम्रो तमुधी युकेका संस्थापक अध्यक्ष आदरणीय मिन प्रसाद गुरुङज्यू, थुप्रै सङ्घ संस्थाबाट पाल्नुभएका आदरणीय अतिथिज्यूहरू, त्यसै हाम्रो अल्डरसोट वेलिङटन
हाम्रो जति पनि टिकटमा डेकोरेट या डिजिटल प्रिन्ट आउटमा सहयोग गर्नको लागि एभ्री इयर उहाँबाट धेरै सहयोग हुन्छ। त्यस्तै हाम्रो कोल सोल्टी र कमला दिदीको तर्फबाट 15 can of 2 case of Budweiser, 18 can of 2 can of Foster beers, 56 crates of beers, अनि मेरो तर्फबाट एक केस बियर अनि आइसहरू अनि हाम्रो टेके गुरुङ धर्मतर्फबाट पनि आइसको लागि पनि धन्यवाद। रूपचन्द्र गुरुङ 100 पाउन्ड बियरको लागि, हाम्रो पेट्रन यस समाजका प्रति नन्दजङ गुरुङको तर्फबाट 5 केस सफ्ट ड्रिङ्क्स अनि टङ्का गुरुङ पार्चेको तर्फबाट 12 बोतल अफ वाइन्स अनि
वार्डका चाहिँ नयाँ निर्वाचित चाहिँ यो काउन्सिलर आदरणीय उत्तरबहादुर गुरुङज्यू, उहाँको धर्मपत्नी बत्तीमाया गुरुङज्यू लगायत जति पनि यहाँ जस्तै तमु फोरम युकेका डाइरेक्टर आदरणीय राजु गुरुङज्यू, क्याप्टेन राजु गुरुङज्यू लगायत उपस्थित सम्पूर्णलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी बुद्धिबहादुर गुरुङ पार्चेको तर्फबाट 3 केस बियर सहयोग गर्नुभएको छ।
हाम्रो जुन निमन्त्रणालाई सहर्ष स्वीकार गरी यो हाम्रो कार्यक्रममा चाहिँ पालिदिनु भएकोमा उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
मिश्री गुरुङ ले पनि सेरेको आमाको तर्फबाट 100 पाउन्ड हामीलाई सहयोग गर्नुभएको छ।
र तपाईँहरूको उपस्थितिले हाम्रो यो कार्यक्रम एकदमै गरिमा बढाएको महसुस भएको छ र यसरी नै चाहिँ इन्जोय गर्नुहोला।
सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको
र हामीसँग कलाकारहरू, यो कलाकारहरू हाम्रो नाच्ने कलाकारहरू छन्। त्यसै गरी हाम्रो नेपालबाट पाल्नुभएकी एकदमै भर्सेटाइल गायिका प्रिया गुरुङ पनि चाहिँ हामीसँग आज उपस्थित हुनुहुन्छ।
भन्दै उहाँ सम्पूर्णलाई धन्यवाद। उहाँहरूको के अरे यत्रो ठुलो हृदय राखेर हामीलाई यो गर्नुभएकोमा।
उहाँको चाहिँ यो अब एकैछिनमा उहाँको सांस्कृतिक कार्यक्रम, उहाँको चाहिँ यो गीत सुन्नलाई हामी आतुर छौँ।
साथै अब यो टिप्पण टापन चाहिँ अलमोस्ट फिनिस भइसक्यो।
अनि धन्यवाद हाम्रो निमन्त्रणलाई स्वीकार गरिदिन पाल्नुभएका हाम्रो आदरणीय यो गोर्खा मिडिया, यो एकदमै पपुलर मिडियाका प्रबन्ध निर्देशक मिलन तमुज्यूलाई यो छोटो यो जुन समय दिनुभयो त्यसको लागि म एकदमै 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 धन्यवाद दिन चाहन्छु।
फाइनल्ली जाने भने गइहाल्नुहोस्, नत्र भने उनीहरूले उता दिन्छ। त्यसर्थ अबको 5 मिनट अघि भइसकेको छ, 1 मिनटमा चाहिँ प्लिज गइदिनु होला। त्यति भन्दै म पनि तपाईँहरूबाट ओझेल हुन्छु र अब हाम्रो प्रदीप बहादुर भान्जालाई चाहिँ यो इन्टरटेनमेन्ट लिइदिनु हुन धन्यवाद के अरे हस्तान्तरण गर्न चाहन्छु भन्दै, यदि मैले कहीँ कतै कुनै भुलचुक गरेको भए चाहिँ मलाई माफ गरिदिनु होला।
र सबैजनालाई चाहिँ यो आजको कार्यक्रममा एकदमै मनोरञ्जन दिनुहोला, खानपिन राम्रो गर्नुहोला। खानपिन चाहिँ हाम्रो गोर्खा प्यालेस रेस्टुरेन्टबाट चाहिँ हामीले लिएका थियौँ।
This my first time, I haven't been the anchor before.
एकदमै इन्जोय गर्नुहोला, गर्मी छ, एकदमै पानी प्रशस्त पिउनुहोला भन्दै धन्यवाद दिन चाहन्छु पुनः फेरि।
म चाहिँ एङ्कर पहिला यसरी गरेको थिइनँ। त्यसमाथि पनि नेपालीमा यसरी प्रश्न बोल्नु पर्दाखेरि चाहिँ
Thank you very much.